नेपाली चलचित्रको कुरा गर्ने हो भने यति बेला चलचित्र बन्नेदेखि लिएर प्रदर्शनमा आउनु अगावै कुनै चलचित्र त्यति चर्चामा रहेको छ भने त्यो चलचित्र हो बाह्र गाउँ। पछिल्लो समय नेपाली चलचित्र उद्योगमा सिनेमा बन्ने क्रम निकै बढ्दो क्रममा छ। बनेका जति सबै सिनेमाहरू सफल हुन्छन् भन्ने पनि हुँदैन। केही सिनेमा राम्रै चले पनि केही सिनेमा भने सोचे जस्तो दर्शकको माया पाउन सक्दैनन्। उसो त बाह्र गाउँको कुरा गर्नुपर्दा सिनेमा बाह्र गाउँलाई लिएर यति बेला दर्शकको ठुलो आशा रहेको छ। चलचित्र बाह्र गाउँको टिजरमा देखाइएको एक्सन अवतारले पनि दर्शकलाई निकै उत्साह बढाएको छ। विराज भट्टको निर्देशनमा बनेको चलचित्र बाह्र गाउँमा नवनायक समीर भट्टको डेब्यू हुँदैछ भने विराज भट्ट, दिया मास्के लगायतका कलाकारहरूको बेजोड अभिनय देख्न सकिन्छ। चलचित्र बाह्र गाउँको चर्चा यस अर्थमा पनि छ कि नवनायक समीर भट्टको एक्सन अवतार र उनको एकदमै नयाँ लुक्सलाई लिएर पनि नेपाली चलचित्रमा अब बिल्कुलै फरक स्वाद पाइने सबैको आकलन र चर्चाको विषय बनिरहेको छ। उसो त समीर भट्ट नायक विराज भट्टका छोरा हुन्, तर समीरले यो क्षेत्रमा आउनुभन्दा पहिले लामो समयदेखि नै निकै मेहनत गरेर आएको कुराले समीरलाई हेरिने नजर नै फरक भएको छ। टिजरपछि सार्वजनिक भएको बाह्र गाउँको सिनेमा हेर्न जाउँ भन्ने गीतमा पनि समीरको डान्सलाई लिएर उनी अझै चर्चामा चुलिएका छन्। चलचित्र बाह्र गाउँपछि समीर भट्ट सन्तोष सेनले निर्माण गर्न लागेको चलचित्र बलिदानमा पनि अनुबन्धित भएका छन्। जसरी समीर भट्टको चलचित्र प्रदर्शन अगाडि नै चर्चा भएको छ, त्यो त उनलाई हेर्न बाँकी नै छ। साँच्चीकै समीरको काम कस्तो छ त्यो भने प्रदर्शन मिति असोज 24 गते अर्थात् फुलपातीका दिन थाहा हुने नै छ। नेपालीहरूको महान चाड विजयादशमीलाई मध्यनजर गर्दै प्रदर्शनमा आउन लागेको चलचित्र बाह्र गाउँलाई सफलताको धेरै धेरै शुभकामना छ। चलचित्र बाह्र गाउँले सबैको मन जित्न सफल होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। हवस् त दर्शकवृन्द, आजको सामग्री यति नै। यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।